उफ, जिन्दगी यसरी पनि बाँच्न सकिएला र? यो कोलाहल सहरको व्यस्तताले व्यथित दैनिकी, आफूलाई नै समय दिने एउटा लाममा लागिरहेको छु। मलाई थाहा छैन मेरो पालो कहिले आउँछ, तर म रत्तिभर पनि आत्तिएको छैन, किनकि म आफ्नै जिन्दगीसँग केही गोप्य बातहरू गर्न चाहन्छु। मभन्दा अघि कैयौँ मान्छेहरू लाम लागिरहेका छन्। झन्डै पृथ्वी चोकबाट फेवातालसम्म पुग्छ होला। मगजदेखि पैतालासम्म लागि परेका अनेकन मान्छेहरूको लामो लाम। म आफ्नो पालो पर्खिरहेको छु। आफैभित्र अनेकौँ प्रश्नका उत्तर खोज्ने झिनो आश गरिरहेको छु। आफूलाई आफैसँग गएको कसैले नदेखोस्। जिन्दगीसँग एउटा गोप्य कोठामा जीवनका केही अनुभव सुनाउन चाहन्छु। आफ्नै बारेमा केही शब्दहरू लेख्न चाहन्छु। यसलाई आत्मकथाको उपनाम नदियोस् महोदय, यसलाई मेरै शब्दहरूले नयाँ नाम दिनेछन्। मलाई अचेल के भएको छ कुन्नी, कसैसँग बोल्नै मन लाग्दैन। मलाई आफ्ना वा पराई कोही कसैको मतलबै छैन। हुन त जीवन सरल ढङ्गले जिउनु छ भने यी यावत कुराहरूको खासै परवाह गर्नु हुँदैन, तर पनि के गर्नु, समाजको नियन्त्रणमा चलिसकेपछि समाजको नियम स्वीकार्नु नै पर्छ। होस्, आत्मालाई दुःख दिइरहने नियमहरू के पालना गर्नु खै। मलाई कोही कसैबाट घेरिनु छैन, न कोही आफ्नाबाट न कोही पराईबाट। मलाई म आफैबाट घेरिनु छ, आफ्नै सोचहरूबाट घेरिनु छ। यो कोलाहल सहरमा बस्नु छैन मलाई, कतै एकान्तमा एक्लै रमाउनु छ। अरूका फुस्रा भावनाहरूमा डुब्नु छैन मलाई। मलाई आफ्नै मौलिक भावनामा डुब्नु छ, जहाँबाट म सजिलै तैरिन सकु। त्यो एकान्त ठाउँको खोजीमा छ यो मस्तिष्क। कोही कसैको पाइला पनि नपरेको होस्। अरूलाई खुसी बनाउनु छैन मलाई, बस जिन्दगीले गुनासो नगरोस्, सासले गुनासो नगरोस् अनि बीच बाटै बाटो भाग्न आँटेको खुसीले गुनासो नगरोस्। समाजले गुनासो गरे केही फरक पर्दैन मलाई, किनकि म यो समाजबाट टाढा जाँदैछु, जिन्दगी, सास अनि खुसीबाट होइन।